नमस्कार साथीहरू, तपाईहरुले फेसबुकमा मास्टर कार्ड अर्डर गरिदिन्छु भनेर गरिएको एडहरू देख्नै भएको होला। तर के तपाईलाई थाहा छ यो कार्ड अहिले फ्रीमै अर्डर गर्न सक्नुहुन्छ? आउनुस् आज हामी मास्टर कार्ड कसरी सजिलै बिना कुनै पैसा अर्डर गर्न सकिन्छ हेरौँ। तर त्योभन्दा पहिले तपाईहरुले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने एकचोटि सब्स्क्राइब गरिदिनुहोस् र सँगैको बेल आइकन पनि थिच्नुहोस्। अब चाहिँ हामीहरू मास्टर कार्ड अर्डर गर्नतर्फ लाग्नेछौँ। त्योभन्दा पहिले हामीले एउटा एकाउन्ट बनाउनु पर्ने हुन्छ, त्यो भनेको प्रोपेलर एड्सको एउटा एकाउन्ट बनाउनु पर्ने हुन्छ। त्यसको लागि हामीहरूले अब साइन अप गरौँ। साइन अपमा तपाईँले यस्तो अप्सनहरू देख्न सक्नुहुन्छ, एउटा I'm publisher, I'm advertiser भनेर। हामीले चाहिँ अहिले पब्लिसरको नाममा साइन अप गर्न गइरहेका छौँ। यसमा पब्लिसरमा साइन अप गर्ने हो। अनि अब हामी चाहिँ यहाँनिर इन्डिभिजुअल, कन्ट्रीमा नेपाल, सिटी काठमाडौँ नै गरौँ, अहिलेलाई काठमाडौँ नै गरौँ। इमेल चाहिँ हामीलाई चाहिने हुन्छ। यसमा चाहिँ हाम्रो नेपाल भयो अनि 639 यो हाम्रो मोबाइल नम्बर हालिदिउँ। यसमा जे गर्दा पनि भयो, वाट्सएप या तपाईँको के छ त्यो अनुसार हालौँ, त्यो हालिदिउँ, I accept गरौँ। अनि त्यस पछाडि यो साइन अप बटनमा थिचिदिनुहोस्। त्यस पछाडि तपाईँको इमेलमा गइसक्यो भनेर यसरी मेसेज आउँछ र त्यस पछाडि तपाईँले इमेल चेक गर्नुपर्ने हुन्छ र इमेल चेक गरिसकेपछि तपाईँको इमेलमा यो आइसकेको हुन्छ। अब यो आइसके पछाडि तपाईँले भेरिफाई एकाउन्टमा क्लिक गर्नुपर्ने हुन्छ। त्यो गरिसके पछाडि तपाईँको फेरि मेल खुल्छ, मेलबाट त्यो प्रोपेलर एड्समा जान्छ। अब यसको लागि तपाईँले पासवर्ड सेट गर्नुपर्ने हुन्छ। मैले यहाँ पासवर्ड सेट गरेर लगइन पनि गरिसकेँ। अब लगइन गरिसके पछाडि यो खास गरी कस्तो खालको हो भनेदेखि तपाईँहरूलाई गुगल एडसेन्स थाहा छ भनेदेखि यो गुगल एडसेन्स जस्तै हो र यसले चाहिँ तपाईँको वेबसाइट या अरू कुनैमा चाहिँ एडहरू हालेर तपाईँलाई चाहिँ त्यो एड अरूले हेरेको बापत चाहिँ तपाईँलाई पैसा दिने काम गर्दछ। अब त्यस पछाडि यहाँनिर पेमेन्ट्समा जाने, अब प्रोफाइल सेटिङ्समा जानुहोस्। अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ पेमेन्ट मेथड्स भनेर। अब यो पेमेन्ट मेथड्समा क्लिक गर्ने। यहाँ पेमेन्ट मेथडमा चाहिँ अब तपाईँले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ पेनियर प्रिपेड मास्टर कार्ड भनेर, यसलाई सेलेक्ट गर्नुपर्ने हुन्छ। अब यो पेनियर मास्टर कार्ड प्रिपेडमा भइसके पछाडि यहाँ चाहिँ भेरिफाइङ भनेर आउँछ। त्यस पछाडि यो भइसके पछाडि तपाईँको इमेलमा चाहिँ एउटा आइसकेको हुन्छ। अब यसलाई चाहिँ I confirm भनेर गर्नुपर्ने हुन्छ। यो गरिसके पछाडि तपाईँको प्रुफ भयो। अब यो अप्रुभ भइसकेपछि तपाईँले चाहिँ पेनियरको मास्टर कार्डको लागि साइन अप गर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, हाम्रो यो नयाँ लिङ्क आइसकेको छ। अब यो लिङ्कमा क्लिक गर्नुहोस् र तपाईँको पेनियरको अकाउन्ट खोल्ने एउटा विन्डो खोल्नेछ। अब यसमा तपाईँले साइन अप गर्नुपर्ने हुन्छ। साइन अप गर्दाखेरि तपाईँले ध्यान दिनुपर्ने कुरा के छ भनेदेखि तपाईँको नागरिकतामा जे जे डिटेल छ त्यही युज गरेर मात्रै तपाईँले यो भर्नुपर्ने हुन्छ।
नागरिकतामा भएको डिटेलहरू मात्रै युज गर्नुपर्ने हुन्छ। अनि तपाईँको बर्थ डेट त्यही नागरिकता अनुसार नै हुनुपर्ने हुन्छ। नागरिकता अनुसार नै हुनुपर्ने हुन्छ। यस्तो तपाईँको यो फिल गरिसके पछाडि नेक्स्ट थिच्नुहोस्। नेक्स्ट थिचे पछाडि अब तपाईँको एड्रेस चाहिँ फुल डिटेलमा हाल्नुपर्ने हुन्छ। तपाईँको एड्रेस फुल डिटेलमा चाहिँ ताकि त्यो पोस्ट आउँदाखेरि तपाईँको घरसम्म ठ्याक्क आइपुगोस् भन्ने हिसाबमा तपाईँले एड्रेस चाहिँ फुल डिटेलमा हाल्नुपर्ने हुन्छ। यसरी। अब तपाईँलाई अब तपाईँको लोकल पोस्ट अफिसको जिप कोड थाहा छैन भनेदेखि अब जस्तै यसको केसमा चाहिँ यहाँनिर चाहिँ वसुन्धराको छ, टोखाको पोस्टल कोड चाहिँ यो रहेछ। अब यसलाई चाहिँ यो हालिदिएँ। अब मैले यहाँनिर अब मोबाइल नम्बर हाल्नुपर्ने हुन्छ। अब यहाँ म मोबाइल नम्बर हाल्न गइरहेछु। अब यो हालिसके पछाडि नेक्स्ट थिच्नुहोस्। त्यस पछाडि अब पासवर्ड माग्ने हुन्छ। सेक्युरिटी क्वेसन सोध्नुपर्ने हुन्छ। अब यसमा जुनै एउटा छान्नु, अनि यो एउटा क्वेसनको एन्सर छानिसके पछाडि नेक्स्ट थिच्नुहोस्। नेक्स्ट थिचिसके पछाडि तपाईँको यो यसमा कार्ड हुन्छ भन्ने हुन्छ। अनि agree, I agree, I agree यो गरिसके पछाडि अब यहाँ नेसनल आइडी नम्बर, तपाईँको नागरिकताको नम्बर चाहिँ हाल्नुपर्ने हुन्छ यसमा। सो नागरिकताको नम्बर 4501 यो हालिसके पछाडि अर्डर भनेर थिच्ने। त्यस पछाडि अब रिभ्यू इन प्रोसेस भनेर हुन्छ। अब यसको कन्फर्मेसन इमेल तपाईँकोमा आउँछ। payoneer.com मा जानुहोस्, यसमा साइन इनमा थिच्नुहोस्। यसमा गर्नुहोस् र हाम्रो यो लिएर साइन इन गर्नुहोस्। अब साइन इन गरिसके पछाडि तपाईँको यसमा क्वेसन आउँछ, सेक्युरिटी क्वेसन। अब यसमा जुनै एउटा क्वेसन छान्नु र यसमा यसलाई सेलेक्ट गर्नु।
यो छानिसके पछाडि यो चाहिँ तपाईँले याद गर्नुपर्ने हुन्छ, किनभने फ्युचरमा केही गरी तपाईँले तपाईँको पासवर्डहरू लक भयो या केही ब्लक भयो भनेदेखि त्यसको लागि चाहिँ तपाईँले यसलाई स्निप गरेर अथवा यो लेखेर कतै राख्न सक्नुहुन्छ हैन। यसलाई यसरी सबमिट गरिदिनुहोस्। अब यो सबमिट गरिसके पछाडि तपाईँको यहाँनिर आइसकेको हुन्छ हैन। अब अहिले रिभ्यू भइरहेको छ। यसरी नै हो, तपाईँहरूले अब आफैले पनि ट्राई गर्न सक्नुहुन्छ। केही गाह्रो पर्यो भनेदेखि कमेन्टमा लेख्नुहोला, म तपाईँको फुल सहयोग गर्न ट्राई गर्नेछु। र तपाईँले यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हामी कार्ड आइसके पछाडि त्यो कार्ड आएको प्रुफ अर्को भिडियोमा बनाउनेछौँ। त्यसको लागि वेट गर्नुहोला र सब्सक्राइब गर्नुहोला। धन्यवाद।